दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो युट्युब च्यानल सिमरिक इन्टरटेनमेन्टमा। यस युट्युब च्यानलमा हामी तपाईका लागि विभिन्न समसामयिक विषयवस्तु साथमा जीवन उपयोगी विभिन्न टिप्सहरू लिएर आउने गर्छौँ। आज पनि त्यस्तै अर्को टिप्स लिएर आएका छौँ जुन तपाईलाई धेरै काम लाग्न सक्छ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै सब्सक्राइब गरिदिनु होला ताकि हामीले अपलोड गरेको हरेक जीवन उपयोगी भिडियोहरू तपाईकोमा सबैभन्दा सुरुमा आउनेछ। आज म यहाँलाई निन्द्रा नलाग्नेको कारण, निन्द्रा नपुगेपछि पहिलो असर केमा गर्छ भन्ने बारेमा यहाँहरूलाई सानो जानकारी दिन गइरहेको छु। निन्द्रा नपुगेपछि पहिलो असर नै दिमागमा पर्न सुरु हुन्छ। तपाईले याद गर्नुभएको छ होला, निन्द्रा मजाले नपुग्दाखेरि तपाईको दिमागमा निकै असर गरिरहेको हुन्छ। स्मार्टफोन बोक्दैमा मान्छे पनि स्मार्ट देखिने भ्रमले हामीहरू यसको उचित प्रयोग गर्न नजान्दा जीवनमा धेरै समस्याहरू आइपरेका हुन्छ। हामीले साना साना कुराका लागि, मनोरञ्जनका लागि, समय कटाउनका लागि मोबाइलको बढी प्रयोग गर्न थालेका छौँ। हुँदा हुँदा हामी बाटोमा हिँड्ने बेलामा कि त फोनमा कुरा गरिरहेका हुन्छौँ कि गीत सुन्दै नत्र च्याट गरिरहेका हुन्छौँ। यसरी बाटोमा हिँड्दा निहुरेर धेरै मोबाइल चलाउने बानीले बाटोमा हिँड्दा छेउछाउको मान्छे तथा वातावरणमा वास्ता हुँदैन। यसबाट बाटोमा हिँडिरहेको मान्छे वा गाडी नदेखेर एक अर्कासँग ठोकिने खतरा, एक्सिडेन्ट हुने खतरा मात्र नभएर हाम्रो घाँटी, गर्दन तथा ढाडमा हानिकारक मात्रामा तौलको सृजना गरेर नकारात्मक असर पुर्याउने देखाएको छ। वैज्ञानिकहरूका अनुसार हामीले निहुरेर मोबाइल चलाउँदा हाम्रो गर्दनमा 27 केजी बराबरको तौल लिएर बस्नु बराबर हुने गर्छ। हाम्रो टाउको तौल 5 केजी जति भए पनि मोबाइल चलाउँदा निहुरिने भएकोले उक्त 22 केजी थप भार थपेर 27 केजी बन्ने हुन्छ। अहिले स्मार्टफोनको कारण मानिसहरूले लामो समयसम्म मोबाइलमा झुन्डिने गर्दा उनीहरूको घाँटी र ढाडमा समस्या देखिन थालेको छ। एकछिन फुर्सदको समय पाउँदा जहाँ भए पनि मानिसहरू आफ्नो मोबाइल निकालेर सुरु हुन थाल्ने गर्छन्। हाम्रो घाँटी तथा ढाडमा धेरै भार पर्नाले मासुहरू च्यातिने, हड्डी खिने समस्याहरू देखा पर्न थाल्छन्। मोबाइलको धेरै प्रयोगले कमजोरी, आँखा पोल्ने, आँखा दुख्ने, टाउको दुखाइ, थाइरोइडको समस्या, केस झर्ने, निन्द्रा नलाग्ने, मुटु रोग, मृगौलाको समस्या, उच्च रक्तचाप तथा डिप्रेसन, मोटोपन, मस्तिष्कको ट्युमर, मस्तिष्कको क्यान्सर आदि जस्ता गम्भीर रोग लाग्न सक्दछ। विभिन्न अनुसन्धानका अनुसार मोबाइल फोनमा 2 मिनेट मात्र गरेको कुराकानीले पनि हाम्रो मस्तिष्कको रक्त प्रणालीमा अवरोध पुर्याउने देखाएको छ। हामीले लामो समयसम्म निहुरेर मोबाइल नचलाएर समय समयमा आफ्नो कुमले कान छुने, गर्दन र टाउकोलाई सहज हुने व्यायाम पनि गर्नुपर्छ। मोबाइल चलाउने बानी घटाउने उपायको बारेमा केही जानकारी म यहाँहरूलाई गराउँछु। अब त मानिसको जीवनको अभिन्न अङ्ग नै बनिसकेको छ मोबाइल फोन। झन् स्मार्टफोन हातमा चलाइरहनेहरू त निकै भेटिन्छन्, तर थाहा नपाउँदा नपाउँदै पनि यो मोबाइल फोन चलाउनु एउटा लत बनिसक्छ, जसले समयको मात्रै बर्बादी गर्दैन, कहिलेकाहीँ त ठुलो समस्यामा पनि पार्छ। कतिपय अध्ययनहरूले मोबाइल चलाउँदा स्वास्थ्यमा असर पर्ने निचोड पनि निकालेका छन्। मोबाइलकै कारण स्वास्थ्यमा पनि असर पर्ने भए यसको प्रयोग कम किन नगर्ने त? प्रयोग कम गर्न यस्ता उपाय अपनाउन सकिन्छन्। राति सुत्दा मोबाइल स्विच अफ गर्नुहोस्। सक्नुहुन्छ भने मोबाइललाई आफू सुत्ने कोठामा नै नलैजानुहोस्। सकिँदैन भने पनि बिस्ताराभन्दा अलिक पर राख्नुहोस्। साना नानीबाबुको एक्सेसमा मोबाइल नराख्नुहोस्। मोबाइलबाट निस्कने रेडिएसनका कारण बालबालिकाको तालु पातलो हुने मात्र होइन, मस्तिष्कमा पनि समस्या पर्न सक्छ। यसले क्यान्सरसम्म हुन सक्छ। मोबाइल सकेसम्म टाढा राख्नुहोस्, जसले गर्दा रेडिएसनहरू मस्तिष्कमा जान पाउँदैनन्। मोबाइललाई सकेसम्म मुटु नजिक नराख्नुहोस्, जसले गर्दा मुटुमा प्रभाव पर्दछ र पाइन्टको खल्तीमा नि नराख्नुहोस्, जसले प्रजनन क्षमतामा कमी ल्याउने गर्छ। इयरफोन, हेडसेट जस्ता वस्तुहरूको प्रयोग नगर्नुहोस्, जसले रेडिएसनको भन्दा 3 गुणा बढी असर गर्छ। गाडी, हवाईजहाज, रेल जस्ता सवारी साधन आदिमा मोबाइलबाट निस्कने रेडिएसनको परिमाण बढ्ने हुँदा मोबाइलको प्रयोग कम गर्नुहोस्। मोबाइलको प्रयोगले आँखा पोल्ने, आँखा सुक्खा हुने तथा थकाइ महसुस हुने समस्या देखिन्छ। यस्तो कार्यले भिजन सिन्ड्रोम समस्या हुन सक्छ। ससाना बालबालिकाले मोबाइल फोन चलाउँदा बढी मात्रामा उनीहरूमा क्यान्सरको समस्या भई अव्यवस्थित प्रयोगले बालबालिकाको मृत्यु हुने अनुसन्धानकर्ताहरूले बताउँदै आएका छन्। धेरै बेर फोनको प्रयोग नगर्नुहोस्। 2 मिनट कुरा गर्दा तपाईँको मस्तिष्कमा प्राकृतिक विद्युतीय गतिविधि 1 घण्टासम्म प्रभावित हुने गर्दछ।
अब सुत्नु अघि मोबाइल चलाउने बानी छ तपाईँको भने त्यसलाई कसरी हटाउने त्यसको बारेमा चर्चा गरौँ। तपाईँमा सुत्नुभन्दा अघि मोबाइल हेर्ने बानी पक्कै पनि हुनुपर्छ। नयाँ इमेल केही पो आयो कि, फेसबुक च्याटमा कसैले केही पो भनिरहेको छ कि, ट्विटरमा के ट्विट भइरहेको छ र अन्त्यमा भोलि बिहान त उठ्नु नै छ, अलार्म सेट त गर्नै पर्यो। यस्तै यस्तै कारणले पनि सुत्नु अघि मोबाइल चलाउने गरिन्छ। यसरी मोबाइलमा रमाउँदै गर्दा रात चिपिन सुरु हुन्छ र शरीरलाई चाहिने आवश्यक निन्द्रा पुग्दैन। मनोरोग विशेषज्ञ भन्छन्, निन्द्रा नपुगेपछिको पहिलो असर नै दिमागमा पर्न सुरु हुन्छ। सुत्नु अघि मोबाइलबाट इमेल र इन्टरनेट हेर्दै गर्दा स्क्रिनले दिने चमकले आँखालाई चनाखो बनाइराख्दछ। आँखाले आनन्द लिन थालेपछि मानिस रोमाञ्चित हुँदै जान थाल्दछ। त्यतिन्जेलसम्म दिमाग पनि चनाखो भई बस्नुपर्ने हुन्छ। सुत्नु भनेकै निरन्तर काम गर्दै आएका शरीरका कोशिकाहरूलाई आराम गर्न दिनु पनि हो। शरीरका कोशिकालाई आराम गर्न दिएन भने टोक्सिन अर्थात् एक प्रकारको विष उत्पादन हुन सुरु हुन्छ र त्यसको प्रत्यक्ष असर दिमागमा देखा पर्दछ। साधारणतया 7 देखि 9 घण्टा सुत्नको लागि समय चाहिन्छ। त्योभन्दा कम सुत्ने मानिसमा ध्यान केन्द्रित गर्न नसक्ने, सम्झन सक्ने क्षमतामा ह्रास आउने, हेर्दा स्वस्थ नदेखिने, नेपाली उखानमा नुन खाएको कुखुरा जस्तै समस्याहरू देखा पर्दछ। राति 10 बजे सुत्दै हुनुहुन्छ भने 9 बजे नै मोबाइल फोन प्रयोग गर्न छाडिदिनुपर्छ। एक घन्टापछि सुत्नको लागि तयार हुँदै गर्दा दिमागले आरामको लागि तयार हुन थाल्दछ र दिमागलाई डिजिटल डोमेनले प्रभावमा राख्न पाउँदैन। बिजनेस इनसाइडले तयार पारेको एक सामग्रीमा मनोरोग विज्ञानका प्रोफेसर डाक्टर डेनियल सिंगलले यसै भनेका छन्। तपाईँ मोबाइलमा लामो गफ गर्नुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्। प्रविधिको विकास र सहज पहुँचले संसारलाई नै नजिक बनाएको छ। विकसित धेरै प्रविधि मध्ये मोबाइल हाम्रो जीवनको अभिन्न अङ्ग बनेको छ। अडियो, भिडियो तथा समाचार प्राप्त गर्ने पहिलो माध्यम नै मोबाइल हुँदा यसको प्रयोग झन बढेको छ। फेसबुक, स्काइप, ट्विटर जस्ता सामाजिक सञ्जालले यसको महत्त्व बढाएको छ। नेपाल जस्तो लोड सेडिङको मारमा परेको देशलाई त ल्यापटप, कम्प्युटर भन्दा पनि मोबाइल उपयुक्त भएको छ। तर मोबाइल धेरै प्रयोग गर्दा पुर्याउने असरको बारेमा भने धेरैले त्यति ख्याल गरेको पाइँदैन। त्यसैले सीमित अवधि मात्रै मोबाइल फोनको प्रयोग गर्नुहोस्, आफू स्वस्थ रहनुहोस्। यस्तै जीवन उपयोगी अन्य टिप्सहरूको लागि हामीलाई अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसनमा पनि ओके गर्नुहोला।
Simrik Entertainment.